वाणिज्य बैंकहरूले चालु आर्थिक वर्ष 2082-83 को 4 महिनामा १९ अर्ब ३७ करोड ५४ लाख रुपैयाँ नाफा आर्जन गरेका छन्। नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेका तथ्याङ्क अनुसार 20वटा राष्ट्रिय बैंकहरूले कार्तिक मसान्तसम्म उक्त रकम बराबरको नाफा आर्जन गरेका हुन्। सबैभन्दा धेरै नाफा आर्जन गर्ने बैंकमा ग्लोबल आइएमई बैंक रहेको छ। बैंकले कार्तिक मसान्तसम्म २ अर्ब ५१ करोड ३७ लाख रुपैयाँ नाफा आर्जन गरेको छ। दोस्रोमा नोबेल बैंक रहेको छ। बैंकले कार्तिक मसान्तसम्म २ अर्ब ४६ करोड ६७ लाख रुपैयाँ नाफा आर्जन गरेको छ। तेस्रोमा प्राइम बैंक रहेको छ। बैंकले कार्तिक मसान्तसम्म १ अर्ब ५८ करोड ६० लाख रुपैयाँ नाफा आर्जन गरेको छ। त्यस्तै एभरेस्ट बैंकले १ अर्ब ५१ करोड रुपैयाँ नाफा आर्जन गरेको छ। एनएमबी बैंकले १ अर्ब १८ करोड रुपैयाँ नाफा आर्जन गरेको छ। कुमारी बैंकले १ अर्ब १३ करोड, राष्ट्रिय वाणिज्य बैंकले १ अर्ब १३ करोड, स्ट्यान्डर्ड चार्टर बैंकले ९१ करोड ५८ लाख, हिमालयन बैंकले ८२ करोड ३२ लाख, नेपाल बैंकले ८० करोड ९८ लाख, सानिमा बैंकले ७७ करोड ९२ लाख, प्रभु बैंकले ७३ करोड ७७ लाख रुपैयाँ नाफा आर्जन गरेका छन्। त्यस्तै नेपाल एसबीआई बैंकले ६७ करोड २० लाख, सिद्धार्थ बैंकले ६६ करोड २७ लाख, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले ६३ करोड ९ लाख, लक्ष्मी सनराइज बैंकले ३२ करोड ८१ लाख, माछापुच्छ्रे बैंकले ६० करोड ९९ लाख, एनआइसी एसिया बैंकले ३४ करोड ३४ लाख, कृषि विकास बैंकले ७ करोड ४९ लाख र सिटिजन्स बैंकले १ करोड ६४ लाख रुपैयाँ नाफा आर्जन गरेका छन्।